This computer. त्यो डेडिकेटेड भिडियोमा सबै कुराको तिमीहरूले आइडिया चाहिँ पाउँछौ र तिमीहरूको एउटा यो प्लान, यो लास्ट, अब यो लास्ट इक्जामको लागि चाहिँ तिमीहरूको प्रिपरेसन प्लान पनि त्यसमै आउनेवाला छ गाइजहरू। ओके, अनि अब हामीले के गर्छौँ भने आजको क्लासमा चाहिँ अब बाँकी त हाम्रो अरू क्लासेसहरूमा डिस्कसन भइ नै हाल्छ, अरू मैले भिडियो बनाएपछि हामीले बाँकी डिस्कसन गर्छौँ। आज हाम्रो जनसङ्ख्या पनि थोरै छ अनि हामीले आज गर्छौँ चाहिँ के भन्दा we will be solving हाम्रो सम रिसेन्ट इयर्सको क्वेसन्सहरू। हामीले सेम टाइप अफ क्वेसनलाई हामीले डिफ्रेन्ट, हामीले टाइम वेस्ट गर्दैनौँ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको जति सक्यो डिफ्रेन्ट टाइपको क्वेसन चाहिँ हामीले अप्रोच गर्न ट्राई गर्छौँ। Let's see. अब मैले चाहिँ लास्टबाट चाहिँ स्टार्ट गरेँ। यसको यहाँनिर मार्किङ स्किम पनि छ, हेर्न सक्छौँ। अब कस्तो कस्तो टाइपको चाहिँ क्वेसन्सहरू छ। Left to right, decrease in magnitude, right. अब हेर, एउटा यो प्रिफिक्सेसको क्वेसन छ। Let's see, easy peasy हुन्छ। Which list of unit prefixes decreases in magnitude from left to right? लेफ्टदेखि right आउने बेलामा चाहिँ डिक्रिज हुन पर्यो अरे। सेन्टी छ, डेसी छ, मिली छ, डेसी मिली सेन्टी छ, पिको किलो मिली छ, किलो मिली पिको छ। डिक्रिज हुन पर्यो। सेन्टी भन्दा सानो डेसी, डेसी भन्दा सानो मिली भन्ने हाम्रो A is your correct answer. यसमा चाहिँ केही पनि प्रब्लम छैन तिमीहरूलाई। ओके, 22 हाम्रो QP 13 question number 2। Oh right, centi decrease हुन पर्यो भनिरहेको छ होइन, सेन्टी पछाडि आउँछ डिक्रिज इन। ओके ओके आर्यन भाइ भन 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 भाइ, माइक खोल्दा नि हुन्छ नि। ए तिमीहरूको मतलब उता जाँदाखेरि तिम्रो चेक हुने बेलामा चाहिँ तिम्रो सल्भ गरेको अकर्डिङली मार्क्स पाउँछौ कि नै भनेको, जस्तै तिमीहरूलाई एउटा पेपर दिन्छ है, तिमीलाई थाहा एउटा पेपर,
होइन, ऊ दाइ त्यो लाइक क्वेसन बुकलेट भयो होइन?
यस एउटा क्वेसन, यस गुड, एउटा क्वेसन,
अनि त्यो त अट्याच हुन्छ, अनि जुन एन्सरको लागि छुट्टै छुट्टै त्यो बक्सवाला पेपर हुन्छ नि।
यस एउटा एन्सर सिट हो।
हो, त्यो मात्रै हेर्छ कि सल्भ गरेको पनि हेर्छ?
नो नो नो, यो सल्भ गरेको त मतलबै छैन, यसको त हेर्दै हेर्दैन। तिमीहरूको यो पेपर यो यतापट्टि तिमीले किन यहाँ धेरै ध्यान दिएर भनेअनुसार गर भन्छ भने पछाडि यो मोस्टली तिमीहरूको कम्प्युटरले चेक गर्छ, एमसिक्यू तिमीहरूको टिचर्सहरूले चेक गर्दैन, क्रस चेक लास्टमा गर्ने हो। यो मोस्टली तिमीहरूको कम्प्युटरले चेक गर्छ। कम्प्युटरमा तिम्रो एन्सर मिल्यो भने ठिक, मिलेन भने चाहिँ रङ भनेर आउने हो, त्यसमा अरू केही पनि हुँदैन। कुरा बुझ्यौ है? यो यसमा त जेसुकै गर, यसमा त तिमीले लभ लेटर लेख्यौ भने पनि चेक हुँदैन। ल अब हेर, S22 QP 13 question number 2 को हामीले कुरा गर्दै थियौँ। यहाँनिर सेन्टी छ, हाम्रो के हो भने हाम्रो मिली माइक्रो गरेर हामी न्यानो गर्दै पछाडितिर जाने हो। अनि त्यस पछाडि हाम्रो सेन्टी आउँछ, राइट? सेन्टी आउला, सेन्टी भनेको 10 to the power negative 2, deci भनेको 10 to the power negative 1 होला। ढुक्कै भाइले लेखेर आएन तान्या भाइ, लेखेर ल आर्यन भाइ ढुक्क लेखेर आउँछ अरे, तान्या बहिनीले त्यही भन्दैछ, लभ लेटर। ओके, यस्तो भयो है। हेर त, हाम्रो सुरुमा डेसी भनेको 10 to the power negative 1, centi भनेको 10 to the power negative 2, milli भनेको 10 to the power negative 3 and micro भनेको 10 to the power negative 6। यस्तो हुँदै पछाडितिर जान्छ। हाम्रो डिक्रिज हुन पर्यो अरे, डिक्रिज हुन पर्यो भने फर्स्टमा डेसी आउन पर्थ्यो। यसमा म यहाँनिर एकछिन त कन्फ्युजै बनाइदियो मलाई। यो सेन्टी हुनु भएन, फर्स्टमा यो याद गर, यो साइडमा लेखिहाल यो नोट, डेसी भनेको 10 to the power negative 1 हुन्छ भनेर। ल ल ल क्विकली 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 गाइजहरू यो लेखिहाल। आर्यन भाइ अहिले पहिले ए सकाउन ए टूमा त भइहाल्छ नि। ल डेसी हेर, यो साइडको नोट लेखिहाल, स्क्रिनसट लिने भए पनि ल्याऊ, यो साइडको नोट चाहिँ फटाफट लेखिहाल। अब यो डेसी पछि मिली पनि आउन, डेसी पछि मिली आउन पर्थ्यो, ठिक छ, डेसी पछि मिली आयो, अनि त्यसपछि फेरि सेन्टी आयो, यो फेरि माथिको आइहाल्यो भने योदेखि तल आउन पर्थ्यो, यो पनि करेक्ट होइन।
पिको भनेको पिको, अनि त्यसपछि किलो, पिको पछि सानो भनेको त मिली माइक्रो न्यानो पिको, त्योभन्दा पछाडिको हामीले केही पनि पढेकै छैन, अनि यो आउँदै आउँदैन। अनि त्यसपछि किलो भयो, किलो पछि मिली आउनु ठिक हो, मिली पछि पिको आउनु ठिक हो। So D is your correct answer. यो भयो तिम्रो प्रिफिक्सेसको क्वेसन। टाइपमा लेख this is your prefixes. प्रिफिक्सेसको question चाहिँ एउटा टाइपको यो भयो। अब हेरौँ, which statement about the systematic errors is not correct. Not correct भनिरहेको छ। This is of your एरर्सको question, यो एरर्सको क्वेसन हो। अब ध्यान देऊ, a systematic error can be caused by an incorrectly calibrated instrument. Incorrectly calibrated instrument चाहिँ सिस्टमेटिक एरर चाहिँ बनाउन सक्छ, मेबी गर्न सक्छ। यो हेरौँ एउटा मेबी है, यो चाहिँ करेक्ट हुन सक्छ, तर हामीलाई चाहिएको not करेक्टवाला। One particular type of systematic error can affect all the measurements by the same amount. Same amount ले गर्न सक्छ, yes, it's completely fine. The effect of a systematic error can be reduced by repeating and averaging the measurements. यो थाहा छैन हामीलाई, यस्तो त हामीले अर्को कुन चाहिँ एररमा पढेको जस्तो लागिरह मलाई। Zero error is the type of systematic error. Zero error भनेको सिस्टमेटिक एरर हो, वे यस एक्ज्याक्टली हो। अब भने तिम्रो एउटा मात्रै एन्सर, यो पनि ठिक हो, यो पनि करेक्ट हो, यो पनि करेक्ट, यो पनि करेक्ट हो। करेक्टवाला चाहिएको होइन, इनकरेक्टवाला चाहिएको। For that reason option C is your correct answer. अब हेर यो रिजनेबल एस्टिमेट्स, यो रिजनेबल एस्टिमेट्सलाई चाहिँ यो रिजनेबल एस्टिमेटको क्वेसन भयो। एस्टिमेसनलाई टाइप वाइज हेर्दै जाऊ है। आज हामीले जति सक्यो यो फिजिकल क्वान्टिटिजको सब टाइपलाई चाहिँ एउटा एउटा हामीले छुट्याउँछौँ। ESTIMATION estimation, एस्टिमेसनको टाइपको क्वेसन चाहिँ I will provide यो, तिमीले स्क्रिनसट लिने, I will provide a PDF, एउटा PDF provide गर्छु एन्ड सल्भ लेटर। यसलाई चाहिँ हामीले लास्टमा चाहिँ सल्भ गर्छौँ। एउटा एस्टिमेसनको क्वेसन लगभग लगभग फिक्स जस्तै हुन्छ। यो बाँकी छ, यो अहिले यतातिर हामी टाइम चाहिँ वेस्ट गर्दैनौँ। Let's move to यो नेक्स्ट टाइप अफ क्वेसन। अब नेक्स्ट टाइप अफ क्वेसन छ, which two units are identical when expressed in terms of SI base unit. यो क्वेसन आयो SI base unit को, SI base unit, base unit वाला टाइपको क्वेसन आयो भने सबैलाई बेस युनिटमा कन्भर्ट गर्ने, चेक गर्ने। Can be are identical भनेपछि सेम हुन पर्यो। ऱ्यान्डममा हुँदै त्यो होइन भाइ, त्यो ऱ्यान्डमली गर्न मिल्दैन, एउटा सर्टेन कुरा हुन्छ, जे मन लाग्यो त्यही एस्टिमेट त कहाँ गर्न मिल्ला त, त्यही भएर त यहाँ सिकाइदिएको छ। मैले तिमीलाई एउटा PDF provide गरिदिनु,
होइन होइन दाइ, त्यो अघिको सी नम्बरको एन्सर भनेको मैले त्यो जुन होइन होइन, त्यो जुन चाहिँ लाइक।
तिमीले ऱ्यान्डमली भनेको थियो यो। ए good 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 good, बुझिसकेँ बुझिसकेँ भाइ, बुझिसकेँ। ऱ्यान्डम एररको चाहिँ हो, गुड गुड गुड, त्यसरी चाहिँ थाहा पाउन पर्यो। ल अब हेर, यहाँनिर चाहिँ सबैलाई एसआई बेस युनिटमा लैजाऊ। यो भनेको एम्पियर्स एसआई बेस युनिटमा छ, यो पनि एसआई बेस युनिटमा छ, यो बेस युनिट हो, per second square, ampere per ampere second SI base, meter पनि एसआई बेस, केजी पनि एसआई बेस। यसलाई चाहिँ केही पनि चेन्ज गर्न परेन भने एसआई बेसमा नभएको यो कोलम्स छ। अब कोलम्स भनेको क्युको SI base unit Q equals IT formula हुन्छ। यो भनेको एम्पियर टाइम सेकेन्ड्स, क्युको चाहिँ एम्पियर सेकेन्ड्स हुन्छ। कोलम्स अब पर कोलम भने पछाडि पर एम्पियर पर सेकेन्ड भइहाल्यो। अब जुल्स भनेपछि के हुन्छ तिम्रो? What is your joules? Joules भनेको चाहिँ वर्क डन टाइम्स डिस्प्लेसमेन्ट हो। जुल्स भनेको फोर, जुल्स भनेको चाहिँ सरी वर्क डनको फर्मुला हो फोर्स टाइम्स डिस्प्लेसमेन्ट। फोर्स भनेको एम टाइम्स ए हो टाइम्स डी हो। एम भनेको केजी हुन्छ, ए भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, डी भनेको displacement which is also meters. And from here we can get kg meter square second negative 1। ल भने यहाँनिर हामीले केजी मिटर स्क्वायर एम्पियर अनि त्यस पछाडि सेकेन्ड नेगेटिभ 3 पाइरहेको छौँ भने यो दुईवटा म्याच गरिरहेको रहेनछ, यसलाई आउट गरिदेऊ। अब जुल्स पर सेकेन्डमा हेरौँ है, जुल्स पर सेकेन्ड भनेको चाहिँ अब केजी जुल्सको के हुन्छ हामीले यहाँनिर निकालिहाल्यौँ, केजी हुँदो रहेछ meter square second negative 2 times second गऱ्यो भने this is kg meter square second negative 1, second negative 1 भने यो दुईवटा चाहिँ म्याच गरिरहेको छ भने यो बीलाई करेक्ट गरिदियो and you can move forward हो। ल मजाले यो काम गर्न सकिहालिन्छ, यसमा प्रब्लम थिएन। यो पनि अर्को टाइप थियो बेस युनिटको। एन्ड नेक्स्ट टाइप भनेको तिम्रो अनसर्टेनिटीको, जुन तिमीहरूले पेपर टूमा UNCERTAINTY uncertainty paper टूमा चाहिँ तिमीहरूले टन्नै प्र्याक्टिस गरेको क्वेसन हो। पेपर टूमा अनसर्टेनिटीको गरेको हामीले। ल हेर, अब रिडिङ छ, मास केजीमा छ, this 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 all this things. Which statement describes the precision and accuracy? Oh my god, and precision र accuracy को कुरा रहेछ। This is not from your uncertainty, this is from your precision and accuracy, precision and accuracy, accuracy, precision and accuracy को छ। ल हेरौँ, which statement describe the precision and accuracy of weighing scales? Precision र accuracy, not precise यो भनिरहेको छ। Accurate त सबै, let's see, the man of mass, mass चाहिँ सबैको यति छ, uses a set of weighing scales to measure his mass 3 times. Accurate, most accurate true value भनेको यो हो। Exact true value कुनै पनि रिडिङमा आएको छ कि नै मलाई भन। ट्रु भ्याल्यु कुनै पनि रिडिङमा आएको छ कि नै? यसो न यसो न तान्या बहिनी, आरएन भाइ भन, True value, exact true value आएको छ कि छैन? ट्रु भ्याल्यु आएको छ कि नै तिनवटा मेजरमेन्टमा? तान्या बहिनी चाँडो चाँडो चाँडो, do it fast, चाँडो आएको छ कि नै? 75.2 कुनै पनि रिडिङमा आएको छ कि छैन? होइन भने हामीले के भन्न पर्यो? यो not accurate, not accurate. जहाँ पनि एक्युरेटको कुरा गर्यो त्यो सबलाई क्रस गरिदियो। एन्ड एक्युरेट टु, यो एक्युरेट टूलाई छोडिदेऊ। Not accurate to भनेपछि यो एन्सर हुनसक्छ। एन्ड एक्युरेट टु, एक्युरेटवाला भनेर हामीले दुईवटा अप्सन्सलाई चाहिँ आउट गरिदिइसक्यौँ, दुईवटा अप्सन्सलाई आउट गरिदिइसक्यौँ। अब let's see, अब तिम्रो हेर 80 छ, सबैमा 80 80 आइरहेछ भने these are precise, precise चाहिँ छ, प्रिसाइज चाहिँ छ भने पछाडि यहाँ प्रिसाइज छ कि नै हेर त, सबै एकअर्काको क्लोजमा आइरहेको छ कि नै? एकअर्काको क्लोजमा आइरहेको छ कि नै? सबै एकअर्काको क्लोजमा आइरहेछ भने we can say they are precise, यिनीहरू प्रिसाइज छ भने not प्रिसाइजवालालाई आउट गरिदियो and you are left with one and only option which is your option D. अब let's see, logically पनि करेक्ट हुन पर्यो। यहाँ not precise to यो लेखिरहेको थियो, not accurate to लेखिरहेको थियो, नट प्रिसाइजको त कुरै छैन, प्रिसाइज छ। प्रिसाइज टु 0.1 kg भने 80 छ, 80देखि 80.1 गइरहेको छ, 80.2 भनेपछि 0.1, 80 80 80लाई यदि मान्छौ भने 80देखि प्लस माइनस 0.1 गऱ्यो भने 80.1 गइरहेको छ। अर तिम्रो 80.1लाई चाहिँ तिमीले मान्छौ भने 80.1लाई मान्यो भने 80.2 गइरहेको छ, 80.1 छ, अल those things यो भइरहेको छ। Not accurate to भन्ने चाहिँ not accurate त हुनै पर्यो। So option D is your correct. Always remember elimination is the key in your MCQ. जसले एलिमिनेसन गर्न जान्यो, जसले अप्सन्सहरू आउट गरेर जति सक्यो थोरै अप्सनमा चाहिँ जो मान्छे कन्फ्युज भयो उसले मिलाउने हो। तिमीले चारवटा अप्सनमा चाहिँ यसरी ट्रु फल्स ट्रु फल्स गरेर हात घुमाउन लाग्यो भने त गयो जिन्दगी। त्यही भएर तिमीहरूले एलिमिनेसन चाहिँ गर्नै पर्छ फर्स्टमा। राइट, एउटा नयाँ टाइप अफ क्वेसन पनि गऱ्यौँ प्रिसिजन एन्ड एक्युरेसीको। Let's talk about what could not be the measurement of a physical quantity. Physical quantity चाहिँ मेजरमेन्ट नहुन सक्ने कुरा चाहिँ के हुन सक्छ भनिरहेको छ। अब let's see कुन चाहिँ मेजरमेन्ट नहुन सक्छ। यो भनेको तिम्रो फेरि पनि बेस युनिटकै कुरा आउँछ, यहाँनिर बेस युनिटकै कुरा आउँछ। All right, let's see. 10 kelvins भनेपछि यो टेम्परेचरको मेजरमेन्ट चाहिँ हो। अब जुल्स, न्युटन पर न्युटन, अब बेस, अब हेर, अलवेज रिमेम्बर फिजिकल क्वान्टिटीसँग के हुन्छ? Physical quantity always possesses a magnitude, magnitude हुनपर्छ फिजिकल क्वान्टिटीसँग, and it must have a unit, unit हुनपर्छ। This quantity option एमा चाहिँ it has a unit, योसँग युनिट छ, युनिट छ भने पछाडि it is your physical quantity, that's why यो अप्सन चाहिँ करेक्ट होइन, नटमा यो अप्सन करेक्ट होइन। अब let's see, अब यो सेकेन्डवालामा हेरौँ, इफ योसँग एक्चुअली योसँग चाहिँ युनिट छ कि नै, यसलाई बेस युनिटमै कन्भर्ट गर्ने हो। केजी मिटर स्क्वायर जुल्स भनेको त्यसलाई कन्भर्ट गर, kg meter square second negative 2। अनि न्युटन भनेको के हो? What is newton? Newton is the unit of force time force. Force भनेको एमए हो, एम भनेको केजी, केजी अनि त्यस पछाडि ए भनेको meters per second square, meters per second square. From here per second square and per second square cancels out, एउटा मिटर र एउटा meter cancels out, kg and kg also cancels out, and we are left with your meter only. And if we multiply it with per meter, Then we are left with no unit. No unit meaning 1 आइरहेको छ, यसको 1 आइरहेको छ, 1 आइरहेको छ भने नो युनिट भने it could not be your answer. अब सेकेन्डवालालाई पनि त्यसरी चेक गर्न सक्छौँ, थर्डवालालाई पनि चेक गर्न सक्छौँ। थर्डवाला it has a unit, टेरा मिटरमा छ भने पछाडि मिटर, मिटर, किलोमिटर, अनि त्यस पछाडि megameter, gigameter, terameter, yes it is possible. यो पनि हुन सक्दैन एन्सर। सीलाई पनि चेक गर, अलरेडी नै बीमा एन्सर बीको युनिट छैन भने पछाडि we can not call it a physical quantity. एउटा नयाँ कुरा सिक्यौ जुन चाहिँ I know तिमीहरूलाई योभन्दा अगाडि यो कुरा पक्कै पनि थाहा थियो, but you have not taken it seriously. तर यहाँनिर चाहिँ यो युज भयो। सो I hope तिमीहरूले यो कुरा चाहिँ बुझ्यौ। कसले बुझ्यो कसले बुझेन मलाई क्विकली भनिदिइहाल। स्क्रिनसट ल्याऊ, स्क्रिनसट ल्याऊ। नयाँ नयाँ क्वेसन मैले नयाँ नयाँ क्वेसन यसरी नै सिकाउने हो मैले। ल बुझ्यो? Physical quantity always possesses unit and a magnitude. यो कुरा चाहिँ तिमीहरूले बिर्सन भएन। This was the important part over here. Trick पनि यही नै थियो यहाँनिर। अल राइट, हामीले एउटा नयाँ बेस युनिटको नयाँ टाइपको क्वेसन पनि गऱ्यौँ। After measuring the width of the shelf to be 305 millimeter, it is found that the graduations on the ruler are used are 1.1 percentage further apart than they should be. 1% चाहिँ बढी रहेछ अरे, 1% चाहिँ further apart, and obviously this is of your again तिम्रो एररकै क्वेसन हो। एरर एन्ड अनसर्टेनिटी दुवै म्याच भइरहेछ। UNCERTAINITY uncertainty दुवैको क्वेसन हो। 1% अपार्ट थियो भने पछाडि every time when you measure any specific thing, the ruler might have given you the result which is always 1% further than it should actually be, right? भने अब हेर, यो 1% फर्दर अपार्ट छ भने पछाडि can I से यो 305 millimeter is also 1 percentage of far from true value. True value भन्दा 1% चाहिँ टाढा छ भनेर मैले भन्न मिल्छ? Can I से यो चाहिँ 1% भन्दा टाढा छ भन्न मिल्छ कि नै? यसो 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 चाँडो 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 1% बढी दिइरहेको छ। मिनिङ के हो भने 1% बढी दिइरहेको छ। Yes or no, guys and girls, do it fast, do it fast. Yes or no? 1% बढी दिइरहेको छ, दिनुपर्ने भन्दा 1% बढी दिइरहेको छ। यस तान्या बहिनी, आरएन ब्रो, 1% बढी दिइरहेको छ भने it is the example of systematic error कि ऱ्यान्डम एररको? चाँडो भन, सिस्टमेटिक एररको कि ऱ्यान्डम एररको? एस सिस्टमेटिक भन्नेले एस भन, ऱ्यान्डम एरर भन्नेले आर भन। Quickly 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 quickly. Okay RN bro, all right. Systematic error कि ऱ्यान्डम एरर तान्या बहिनी? सिस्टमेटिक कि ऱ्यान्डम? सिस्टमेटिक कि ऱ्यान्डम? फिक्स 1%ले फिक्सले तलमाथि भइरहेको छ भने सिस्टमेटिक। आलुहरू ध्यान देऊ है, सिस्टमेटिक भने ऱ्यान्डमवालालाई त आउट गरिदेऊ, ऱ्यान्डमवालालाई आउट गरिदेऊ। एन्ड हामीले के भनिरहेको, ट्रु भ्याल्यु भन्दा 1% बढी दिइरहेको थियो भने true value must be less than 305 millimeters. 305 millimeters भन्दा लेस हुनपर्छ, लेस हुनपर्छ कि पर्दैन? 305 मिलिमिटर्स भन्दा ट्रु भ्याल्यु लेस हुन पर्यो भने ट्रु विड्थ, अब भन आरएन भाइ, ट्रु विड्थ तिम्रो के हुन पर्यो? True width, the type of measurement error is this, and what is the true width of the shelf? It is found that the graduations on the ruler are 1 point further apart from than they should be. अनि 1.5 ए 1.5 चाहिँ के भइरहेछ त? ग्रेजुएसन्सहरू चाहिँ टाढा छ, 1% धेरै। यस आरएन भाइ, 1% चाहिँ के छ त भन्दा तिम्रो ग्रेजुएसन्सहरू चाहिँ टाढा छ। यसको मिनिङ हेर, भिजुअलाइज गर, भिजुअलाइज गर। के थियो भने एक्चुअलमा यस्तो थियो ruler. Let's say this is your ruler. True ruler भन्दा जस्तै ग्रेजुएसन्सहरू यो दुईवटा, मैले एउटा ट्रु रुलर, एउटा एक्चुअल रिजल्ट बनाउँछु, एउटा एक्चुअल रुलर बनाउँछु, एउटा चाहिँ रङ रुलर चाहिँ मैले बनाउँछु। हेर अब this is यहाँनिर 1 2 3 4 5 6, अलराइट, ग्रिन बनाउन, एक्चुअललाई ग्रिन बनाऊ, ग्रिनले बनाऊ, 1 2 3 3 4 5। ल यसरी चाहिँ थियो है। अब तिम्रो के भयो त, अब यो ग्रेजुएसन्सहरू यहाँनिर 1 सेन्टिमिटर पुग्थ्यो, यो 2 सेन्टिमिटर पुग्थ्यो, यो 3 सेन्टिमिटर पुग्थ्यो, This is 3, this is 4, this is 5। अब हेर यो चाहिँ के भयो त हाम्रो यो ग्रेजुएसन्सहरू 1% अपार्ट गयो भने यहाँनिर 1 सेन्टिमिटर, यहाँनिर 2 सेन्टिमिटर्स, यहाँनिर 3 सेन्टिमिटर्स। भिजुअलाइज गर है मसँग। This is 1, this is 2, this is 3 है। ल गाइजहरू, अब एउटा जुन तिम्रो केही के नाप्ने कुरा जुन भए पनि एउटा नाप्ने कुरा चाहिँ बनाइदिनु। Let's say यो रडलाई चाहिँ नापिरहेको थियौँ, यो रडलाई चाहिँ नापिरहेको थियौँ, यो रडलाई चाहिँ नापिरहेको थियौँ भने, यो रडलाई चाहिँ नापिरहेको थियौँ भने हाम्रो यो रड, यो एक्चुअल यो रड हेर त, यो रड ट्रु रिजल्टमा हेर, ट्रु तिमीले रुलरमा नाप्ने बेलामा कति भयो? It is more than 5 है, मोर देन 5। जब तिम्रो ग्रेजुएसन्सहरू सिफ्ट गर्यो, अब यसलाई नाप त, यो कति छ? It is less than 4। 4 यता कतै छ, 4 यता कतै छ, 4 यता कतै छ भने मलाई भन, अब मलाई भन, तिम्रो जुन तिमीले मेजरमेन्ट गरेको जुन ट्रु भ्याल्यु यहाँनिरबाट हेर त, यहाँनिरबाट तिमीले मेजर गर्यौ हेर, अहिले मेजर गर्दाखेरि you are getting 3.5 centimeters है, 3.5 सेन्टिमिटर्स पाइरहेको छौ। अनि त्यसपछि ट्रुबाट पाउने बेलामा तिमीले खासमा यसको एक्चुअल चाहिँ कति रहेछ त? एक्चुअलीमा यसको रहेछ 5 सेन्टिमिटर्स भने के भयो? तिमीले जब योबाट मेजर गर्दाखेरि लेस पाउँछौ कि मोर पाउँछौ? लेस पाउँछौ कि मोर पाउँछौ? ग्रेजुएसन सिफ्ट भएकोबाट लेस पाउँछौ कि मोर पाउँछौ? ग्रेजुएसन सिफ्ट भएकोवालाबाट लेस पाउँछौ कि मोर पाउँछौ? ग्रेजुएसन सिफ्ट भएकोवालाबाट ट्रु भन्दा लेस पाउँछौ, ग्रेजुएसन सिफ्ट भएकोवालाबाट लेस पाउँछौ। तान्या बहिनीसँगै हो, ग्रेजुएसन सिफ्ट भएकोवालाबाट लेस पाउँछौ, लेस पाउँछौ, less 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 less, graduation shift भएकोवालाबाट lace पाउँछौ। यसो न, यसो न, यसो न तान्या बहिनी, ग्रेजुएसन सिफ्ट भएकोवालाबाट लेस पाउँछौ हो। ग्रेजुएसन सिफ्ट भएकोवालाबाट लेस पाउँछौ भने पछाडि ट्रु भ्याल्यु मोर हुन पर्यो कि लेस हुन पर्यो? ट्रु भ्याल्यु मोर हुन पर्यो कि लेस हुन पर्यो? ट्रु भ्याल्यु मोर हुन पर्यो कि लेस हुन पर्यो? एक्चुअलमा ट्रु भ्याल्यु के रहेछ त? तान्या बहिनी चाँडो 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 चाँडो, ट्रु भ्याल्यु एक्चुअलीमा के रहेछ? माथि हेर, this is your true measurement. True measurement यो हो। ट्रु मेजरमेन्ट बढी हुन पर्यो कि थोरै हुन पर्यो? तान्या बहिनी बढी हुन पर्यो कि थोरै हुन पर्यो? बढी कि थोरै? बढी कि थोरै? बढी कि थोरै? तान्या बहिनी ट्रु भ्याल्यु बढी हुन पर्यो कि थोरै हुन पर्यो? बढी कि थोरै? चाँडो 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 तान्या बहिनी, ट्रु भ्याल्यु बढी हुन पर्यो भने तिमीले अब यहाँ खोज ट्रु भ्याल्यु बढी कुन चाहिँ अप्सनमा छ? अप्सन सी कि अप्सन डी? अभियसली हो अप्सन डीमा छ भन्ने, that's why तिम्रो option D is your correct answer. हेर है, यसरी झुक्काइदिन्छ कहिलेकाहीँ, ग्रेजुएसन्सहरूलाई चाहिँ भिजुअलाइज गरेर गर्नु। अलराइट गाइजहरू, let's move. And then you have a next question. फर्स्टमा यसमा हेरौँ, the average thickness of one sheet of the paper in the block. Let's say अब के रहेछ, a paper box contains 200 sheets. अब यो तिम्रो फेरि यो तिम्रो हो, यसलाई चाहिँ अदरमा राख्नुपर्छ। यो कुनै पनि टपिकमा पर्दैन, यो जस्ट तिमीलाई इक्जामिनरले यो तिमीसँग प्ले गरिरहेको, अरू केही पनि होइन। अब यहाँदेखि हेर, तिम्रो यहाँनिर 210 सिट्स छ। 210 सिट्सको चाहिँ हेर कति छ थिकनेस। 210 सिट्सको रिड गर। From here you guys can see this is 0.9, 0.9 हो, यहाँनिर 0.9 छ एन्ड यहाँनिर 3.6 छ। 3.6 माइनस 2.9 गर, चाँडो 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 चाँडो, 3.6 3.6 3.6 3.6 3.6 माइनस 2.9, 3.6 माइनस 2.9 गऱ्यो भने कति हुन्छ? ल ल ल चाँडो गर। सेन्टिमिटर्स हो, सेन्टिमिटर्स हो, मिलिमिटर्समा हामीले यो भनेको तिम्रो अदर भन्दा पनि this is of तिम्रो युनिट्समा राखिदिन्छु म। यो चाहिँ युनिट्सकै क्वेसन हो। यहाँ सेन्टिमिटर्समा हेरेर मिलिमिटर्समा काम गर्न पर्ने छ। चाँडो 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 चाँडो, कति आयो? 0.7 सेन्टिमिटर्स आयो। अब कन्भर्ट it into millimeters, 0.7देखि मिलिमिटरमा जाँदाखेरि टाइम्स 10 गर्न पर्यो। This is 70 millimeter. 70 मिलिमिटरलाई चाहिँ यो डजनलाई एनयु ओके ल 70 मिलिमिटर भयो। अनि अब यो 70 मिलिमिटरलाई चाहिँ हाम्रो कति हो? 210 सिट हो भने एउटाले एउटाको निकाल्दाखेरि 210ले डिभाइड गर्न पर्यो।
ल यो गरिदिइहाल आरएन ब्रो, 210ले डिभाइड गर, 210 W21, 0.33333। भाइ यहाँनिर के मिस्टेक गर्यो राम्रोसँग हेर है। 0.9 थियो, 0.9 थियो सेन्टिमिटर्समा, 3.6, 3.6 माइनस 0.9 हो, यहाँ 2.9 गर्यो कि क्या तिमीले? 0.9 हो क्या, मैले उल्टो लेख्दैछु यार, यहाँ 0.9 रिड गरेको थियौँ नि त हामीले। यो डजन लाई एनिवेयर भनेर त यहाँ त खतम भइसक्यो नि भाइ। ल यसको एन्सर भन, 0.9 माइनस गर्ने बेलामा कति हुन्छ? I guess
दाइ त्यसमा 2.7।
2.7, 2.7। अब 2.7लाई टाइम्स 10 गऱ्यो भने पक्कै पनि 270 होला। 270, 270 divide by 210 गरेर कति आउँछ?
1.28।
210 sheets of papers. अनि हाम्रो 3.6, मैले यहाँ प्रपर रिड त गरेँ नि राम्रोसँग। 0.9, this is 0.9, this is 3.6, 3.6 minus 0.9 गर्दा 207, 2.7 हुन्छ। यस, यो बुक हो, the average thickness of one sheet of the paper in the book भनिरहेको छ। Its thickness is measured with a ruler. र एक्ज्याक्ट आएन त, कहाँनिर के प्रब्लम भयो? Its thickness is measured with a ruler, रुलरले measure गरिरहेको छौँ। 0.9, 3.6 माइनस यो गर्दा 2.7, 2.7 गऱ्यो भने we are getting सबै 0 पोइन्टमा छ त। How is it even possible? 3.6, 3.6, 0.9, 1 2 3 4 5 6 7 8 9, 3.6, 3.6, 3.6 millimeters.
Answer A हुन्छ दाइ। यसो भयो भने त लाइक हामीले होइन त्यो 3.6 3.9लाई होइन लाइक त्यो पछि 10ले मल्टिप्लाई नगरिकन 210ले डिभाइड गऱ्यो भने चाहिँ जेरो पोइन्ट समथिङमा आउँछ एन्सर।
Answer is
अहिले गर्दा चाहिँ 0.0128 आइरहेछ।
no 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 no, यस्तो आउनु हुँदैन, किनकि हाम्रो त अभियस कुरा छ त भाइ। हेर न भाइ, के छ भने यो रुलरले हामीलाई सेन्टिमिटर्समा दिन्छ, यस सेन्टिमिटर्समा दिन्छ। अब हामीले यो हेऱ्यौँ सेन्टिमिटर्समा थिकनेस कति थियो, 0.9 थियो। 0.9देखि स्टार्ट भएर 3.6सम्म गएको थियो भने 3.6 माइनस 0.9। क्यालकुलेटरै नभएर ल तिमीले भनेको 2.6, 2.6 गऱ्यो भने 0.012 आउँछ। 0.012, 0.012ले के गर्छ तिमीहरू? केही न केही त्यसको त केही कामै छैन नि। यो भयो its thickness is measured with a ruler, रुलरले चाहिँ मेजर गरेको 3.6, 270। अनि a book contains 210 sheets of papers, 10वटा छ। Thickness of one sheet of paper 10वटा छ, 210वटा छ, डिभाइड बाई गऱ्यो भने 1 पोइन्ट समथिङ समथिङ आउँछ। It's not in your mark. के यो चाहिँ सिलेबस के अरे यहाँनिर अप्सन्समा त छैन त फेरि। What just happened over here? QP 13, question number 1, sheets of paper, pages, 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 one sheet of the paper. यस्तो क्वेसनले पनि हामीलाई झुलायो त। रिड मैले प्रपरली गरिरहेको छु नि केटाकेटी हो। 1 भयो, this is 1 2 3, 3.5, 3.5।
reading त ठिकै छ दाइ।
A what the hell, यो भयो 1 centimeter, 2 centimeters, 2 centimeters and 2.5, 2.6, 2.7. Yes, 2.7, not a big deal. 2.7, 2.7. हामीले सेन्टिमिटर्सलाई हामीले मिलिमिटर्समा कन्भर्ट गर्न पर्ने छ भने 10 मिलिमिटर्स इक्वल।
अनि दाइ 10ले मल्टिप्लाई गर्दा 27 हुन्छ नि त।
ए हेर न, बाँदर धेरै जान्ने भयो,
हामीले 270 लेखिरहेको रहेछ।
बाँदर धेरै जान्ने भयो भने यस्तै हुन्छ भाइ। अब मैले यो जानेर आफै मल्टिप्लाई गर्न थालेर यस्तो भयो। र डिभाइड गर, 27 divide by 210।
Answer C हो दाइ।
ओके ल ताने बहिनी हेऱ्यो होइन, यो चाहिँ बाँदर धेरै जान्ने भएर यस्तो भएको हो, त्यही भएर क्यालकुलेटर युज गर्न पर्छ। W21, QP 22, question number 4. 4 cathode ray oscilloscope, CRO, screens, Is display a waveform, the screen and the time based setting of each CRO is shown. यसरी each CRO चाहिँ देखाइरहेको छ। The screen shows waveforms of the same frequency. कुन चाहिँ सेम फ्रिक्वेन्सीको हुन्छ? फ्रिक्वेन्सी भनेपछि टाइम पिरियड निकाल्न पर्यो, divide by time period. Time पिरियडलाई 1 over time period गरेर फ्रिक्वेन्सी आउँछ। Let's do it. This is of your type CRO. CRO को क्वेसन आउँछ। Let's see कुन चाहिँले चाहिँ सेम देखिरहेको छ। CRO आउन बित्तिकै मैले तिमीहरूलाई सिकाएकै छु, just draw line from the middle part. यहाँदेखि यसमा यो ड्र गरिदेऊ and draw it over here also. यहाँनिर पनि ड्र गर, यहाँनिर पनि ड्र गर, यहाँनिर पनि ड्र गर। अब फर्स्टबाट स्टार्ट भएको छ भने it's really easy. तिमीहरूको कतिवटा लाइन्स हुन्छ भन्ने कुरा इजी पिजी थाहा भइहाल्छ। अब let's find out यसको फ्रिक्वेन्सी के हुन्छ। यसमा 1, 2, 3, 4, 4 लाइन्स छ। 4 लाइन्स छ भन्नुको मिनिङ के हो? This means lines 4 छ भने 4 टाइम्स 0.02 गर्यो भने तिम्रो टाइम पिरियड कति आउँछ? यो गर। I guess this is 0.08। अनि यसलाई 1 ओभर टाइम पिरियड गर्यो भने फ्रिक्वेन्सी भनेको 1 ओभर टाइम पिरियड हो। 1 over time period 0.08 गर and give me the value of frequency for your first option. Give me fast, give me fast. All right, this is 12.5. And then let's find out for this as well. 1, 2, दुईवटा लाइन्स छ। 2 लाइन्स भन्नुको मिनिङ हाम्रो टाइम पिरियड कति हो? Times 0.01 and 2 lines हो भने from here I am getting time period as your 0.02. दाइ त्यो फोकस कसरी आयो? टाइम पिरियड भनेको एउटा वान कम्प्लिट अस्किलेसन हुन जति टाइम लाग्छ that is your time period. एउटा कम्प्लिट अस्किलेसन हुँदाखेरि यसले चारवटा लाइन्स चाहिँ ट्राभल गरिरहेको छ मेरो भाइ। अनि एउटा लाइनले चाहिँ 0.02 पर डिभिजन भनेर तिम्रो यहाँनिर टाइम बेस सेटिङ दिएको छ। चारवटा लाइन्सले अब कति गर्ने भयो? एउटाले 0.02 हो भने चारवटा लाइन्सले it would have travel 0.02 times 4। कुरा बुझ्यो कि बुझेनौ आरएन ब्रो? यस। ल, अनि फ्रम here यहाँदेखि फेरि अगेन मलाई त्यही टाइम क्यालकुलेट गरेर देऊ। Frequency equals 1 over 0.02 and from here I am getting your value of your frequency as, give me, give me, give me, give me fast, give me fast RN bro. 50, oh my god, 50, यहाँनिर 50 आयो। ओके, यहाँनिर 50 आयो। अब let's see यहाँनिर क्यालकुलेट गरौँ। यहाँनिर पनि 2 छ, we have 2 lines अनि this is of 0.04, 0.04 ले मल्टिप्लाई गरेर मलाई टाइम पिरियड देऊ। If we find time period and frequency can easily be found. This is 2 times 0.04 and मलाई देऊ final value of your time period. Frequency को value देऊ तान्या बहिनी। Frequency को value कति आयो? 12.5 आयो। Yes, 12.5 कसको आएको थियो अगाडि? 1 and 2, 1 and 2 को चाहिँ सेम रहेछ। Let's see, 1 and 2, 1 and 2 चाहिँ सेम आयो हाम्रो। अब W21 QP12 question number 4, W21 QP12 question number, oh my god, W21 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 QP12 question number 4. Yes, you guys are correct. Option A नै correct रहेछ। Let's see, let's see, let's see. लगभग अहिलेसम्म हामीले डिफ्रेन्ट टाइप अफ क्वेसन्स मात्रै भेटायौँ है। What is an alternative way of expressing an energy of 43 D joules? What is meant by D joules? यो D joules भनेको चाहिँ it is deci joules, right? 43 deci joules. Deci joules meaning के हो? 43 times 10 to the power negative 2 is centi and negative 1 is your deci, right? 10 to the power negative 1, यो क्यालकुलेटरमा यसलाई हानेर इक्वल टु गर, 43 times 10 to the power negative 1 गरेर इक्वल टु गर and then press ENG button on your calculator and give me के कुरा चाहिँ अर्को कुन चाहिँ वेमा चाहिँ हामीले लेख्न सक्दो रहेछौँ। Just give me, give me, give me the answer. W21 QP12 4.3
4.3 into 10 to the power 0 भनेर छ।
4.3 भनेपछि हामीले 4.3 लेख्न पर्यो, राइट? 4.3 लेख्न पर्यो, 4.3 लेख्न पर्यो। ओके, 4.3 डेसी हो त यो, डी मिनिङ डेसी होइन, ए हुन्छ।
डी भनेको त डेसी नै हुनुपर्ने हो।
Yes, D भनेको डेसी हुन पर्ने। अनि 4.3 times 10 to the power 3 milli joules कसरी लेख्न मिल्छ तान्या बहिनी? मिली जुल्स कसरी लेख्न मिल्छ? 4.3 43 डेसी जुल्सलाई हामीले मिली जुल्समा कसरी लेख्न मिल्छ? This is 40। अनि फेरि एकपल्ट फेरि इएनजी बटन प्रेस गर न, दुईपल्ट इएनजी प्रेस गर त।
त्यो गऱ्यो भने त 4300 into 10 to the power minus 3 आउँछ।
All right, let's see. 4300 times 10 to the power negative 3.
minus 3।
यसलाई मैले मिली जुल्समा लेख्न पर्यो भने त I should be writing 4300 millijoules, which is not possible over here. What is meant by D over here? And that is the main challenge.
दाइ, त्यो ठुलो एम भनेको र सानो एम सेम हो?
No, ठुलो M भनेको this is your mega, this is your mega, and this is your milli. All right, all right, all right. Let's do it this way. 43 भनेको we found 4.3 joules, right? 43 भनेको 4.3 joules हो। भने अब तिमीले 4.3 times 10 to the power 3 and okay, Tanya बहिनी, you are correct. 10 to the power negative 3 milli joules यसलाई जुल्समा लैजान पर्यो भने, right? 10 to the power negative 3. Let's cancel out this thing, this thing भने यो पनि 4.3 हो, यो पनि 4.3 हो भने yes, this is your correct answer. Let me check your marking scheme as well. W21 QP12, W21 QP12, question number 2, and your answer is option A. कुरा बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन? Aaron bro, shall I? Okay, बुझिहालेँ त्यसो भए। All right, all right, all right. Simple. D means deci. That's the fact thing. D भनेको डेसी हो। डेसीलाई हामीले कन्भर्ट गऱ्यो भने 4.3 जुल्स पाइरहेको छौँ। एन्ड अगेन अरूलाई पनि कन्भर्ट गर्ने जुल्समा, सबैलाई हामीले एसआई युनिटमा कन्भर्ट गरेर चेक गर्ने। If we did so, हामीले if we do so, we found out कि हाम्रो when we did so, we found out A is your correct answer, किनकि एमा पनि 4.3 जुल्स नै आइरहेको छ। यहाँनिर मैले देखाइदिइहालेँ, 4.3 times 10 to the power 3 milli joules थियो, times 10 to the power negative 3 गऱ्यो भने I am changing it to your joules and both things cancels out and we get 4.3, which is similar to your 4.343 deci joules. All right, this is also important one. यो पनि तिम्रो from your prefixes बाट आयो question and Tanya बहिनी was correct. यो चाहिँ ठिक छ। ल, W21, four possible sources of error in a series of measurements are listed. अब random, systematic, I am not going to do it again. अगाडि नै हामीले गरिसक्यौँ। यो भनेको तिम्रो errors and uncertainty को question हो। You guys can attempt it. Okay ji, we have next question. This should be of your vectors. Let's see. The aircraft heads in the direction at an angle theta east of north. North देखि east, यो भनेको east from north हो। From north, of को ठाउँमा from राखेर चाहिँ कुरा बुझ्ने। East from north, नर्थबाट यसरी इस्टतिर चाहिँ गइरहेको छ। All right, north with the horizontal velocity relative to the okay, the aircraft heads in the direction at angle theta. All right, all right, all right. Velocity relative to the aircraft 800 kilometers per hour. Kilometers per hour मा चाहिँ this much 800 kilometers per hour मा चाहिँ यो गइरहेको छ अरे। Aircraft relative velocity to air, air सँग 800 kilometers per hour मा गइरहेको छ भने let's just break the components. अब यहाँनिर 800 kilometers per hour मै काम गरौँ। This will be 800 sin theta and this will be 800 cos theta. Cos theta, C-O-S, cos theta. Okay, G, from east to west as and the wind blows from east to west. Wind is blowing from east to west. यतातिर बहकिरहेको छ wind. Oh my god, बहकिरहेको छ। Poet भनिसकेँ यार म पनि। From east to west as shown. And this the resultant velocity of the aircraft is in the direction due north. North तिर चाहिँ resultant velocity छ भन्नुको मिनिङ यतातिरको velocity र and यतातिरको velocity exactly same छ in magnitude but are opposite in direction. So I can easily compare यो दुईवटाको magnitudes. All right, let's do it. 800 sin theta equals 200. All right, दुईवटा zero cancels out, and then after sin theta will be equal to 2 over 8. And from here I am getting theta as Sine inverse 2 over 8. Guys and girls, calculate गरेर मलाई एन्सर भनिदेऊ। चाँडो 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 चाँडो, do it fast, do it fast, do it fast, do it fast. Theta equals sine inverse 2 over 8. Easy peasy, no problem. 44.4777 दुवैजनाको सेम आइरहेको छ, which means C and D options are already incorrect. Theta हाम्रो 44 हुँदो रहेछ, सरी 14 हुँदो रहेछ। That means अब रिजल्टेन्ट भेलोसिटी 800 cos theta राखेर काम गरिदेऊ। 800 cos and theta को ठाउँमा you will be putting 14.47। यो गरेर मलाई रिजल्टेन्ट भेलोसिटी भन and also tell me the correct answer for this question. W21 QP11 question number 3. Let me check it as well. W21 QP11, W21 QP11, W21 QP11, question number 3. Okay guys, मलाई answer, correct answer पनि भन, resultant velocity पनि भन। Okay, RN boss, Tanya बहिनी चाँडो भन। All right, I'm getting answer from RN bhai. Let's see Tanya बहिनीको के आउँछ answer. Okay, you guys are getting A as your correct answer, and in fact A is the correct answer. All right, this is it, and this is of your SI base unit. जुन चाहिँ तिमीले SI base unit unknown find गर्ने पेपर 2 मा मोस्टली गरिरहेकै कुरा हो। एन्ड यो तिमीले भेक्टर्सको एउटा टाइपको क्वेसन पनि गऱ्यौँ हामीले। Let's classify it as your vectors. भेक्टर्सको पनि एउटा क्वेसन भयो। ओके, सबै कुरा ठिक छ। And I think I should stop your class right over here.